दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार तथा न्यानो अभिवादन जनाउँदै अब हामी प्रस्तुत गर्दैछौँ एक विशेष कार्यक्रम। र आदरणीय दर्शक महानुभाव, विभिन्न प्रकारका संक्रामक रोगहरूको कारणले हामी एकदेखि अर्कामा ती बिमारहरूलाई फैलाउने गर्दछौँ र जसको स्थिति सही समयमा त्यसलाई हामीले जाँच उपचार गरिएन भने त्यसको परिणाम नकारात्मक पनि हुन सक्छ। र यस्तो संक्रामक रोगमध्ये आज हामी एक संक्रामक रोग सम्बन्धमा चर्चा गर्दैछौँ, जसको जीवाणुको कारणले गर्दाखेरि यी रोगहरू फैलिन्छन् र त्यसका प्रकारहरू धेरै प्रकारका छन् र जसको नाम हामीले लिनुपर्दा यो हो हेपाटाइटिस। र हेपाटाइटिसका विभिन्न प्रकारहरू कस्ता हुन्छन् र यसका लक्षणहरू कस्ता हुन्छन् र यसबाट सही समयमा उपचार नगरिए यसका परिणामहरू कस्तो हुन सक्छ आदिबारे पनि हामी तपाईँहरूलाई जानकारी प्रस्तुत गर्नेछौँ। र प्रत्येक वर्षको 28 तारिक जुलाईको दिनलाई विश्व हेपाटाइटिस डेको रूपमा पनि पालन गरिन्छ र यसको आफ्नै महत्त्व रहेको छ। र यस सम्बन्धमा आज हामीलाई विशेष जानकारी दिनको निम्ति उपस्थित हुनुहुन्छ राज्य सरकारको स्वास्थ्य विभाग अन्तर्गत एसटीएनएम हस्पिटलका मेडिसिन डिपार्टमेन्टका head of department doctor Yogesh घिमिरेज्यू आज हामीसित हुनुहुन्छ। यहाँबाट जानकारी तपाईँलाई प्रस्तुत गर्नेछौँ। हजुरलाई स्वागत, नमस्ते सर।
नमस्कार।
र विशेष हामी आज हेपाटाइटिस सम्बन्धमा चर्चा गर्दैछौँ। वास्तवमा यो हेपाटाइटिस कस्तो रोग हो, हजुरबाट जानकारी पाउनु।
Medically inflammation of the liver, लिभरको इन्फ्लेमेसनलाई हामी हेपाटाइटिस भन्छौँ। हेपाटाइटिसमा चाहिँ लिभर अलिक सुन्निएको, लिभर ग्रस्त भएर होइन, लिभरलाई छुँदाखेरि अलिक पेन फिल हुने पेसेन्टलाई र लिभरको एउटा बिमार भनौँ, त्यसलाई चाहिँ हामी हेपाटाइटिस भन्छौँ।
अच्छा, र यो हाम्रो जुन कलेजो भनौँ होइन,
हजुर, कलेजोलाई, हजुर, कलेजोलाई जस्तै अब टन्सिलको बिमारीमा केही भनौँ टन्सिलाइटिस, साइनसको साइनोसाइटिस, त्यस्तै यो कलेजीको बिमारीलाई चाहिँ हामी हेपाटाइटिस भनेर भन्छौँ।
सँग जोडिएको सम्बन्धित बिमार छ। भन्नुहुन्छ। र यसमा विशेष गरेर अब यसका प्रकारहरू धेरै प्रकारका हुन्छन् अरे भन्ने सुनिन्छ, अघि विज्ञानले पनि त्यसै भन्छ।
हजुर,
यसमा पनि एकजना विशेषज्ञको हैसियतमा स्पष्ट पारौँ न।
हेपाटाइटिस धेरै कारणले हुनसक्छ, जस्तै रक्सीहरू, जहाँ रक्सीले गर्दाखेरि एल्कोहोलिक हेपाटाइटिस, त्यसले पनि लिभरलाई ग्रस्त पार्छ। दबाईहरूको साइड इफेक्टले गर्दाखेरि पनि हेपाटाइटिस हुनसक्छ होइन। कति जडीबुटीहरू त्यसले गर्दाखेरि पनि हेपाटाइटिस लिभरको इन्फ्लेमेसन हुनसक्छ। अरू केही शरीरमा रोगहरू, त्यो रोगहरूले गर्दाखेरि पनि हेपाटाइटिस हुनसक्छ। कता लिभरको इन्फ्लेमेसन या लिभरको बिमार धेरै कारणहरूले लिभरलाई असर गर्नु सक्छ। तर हामी यो वर्ल्ड हेपाटाइटिस डे चाहिँ स्पेसली यो जति भाइरसहरू छ होइन, भाइरस रिलेटेड जुन हेपाटाइटिस हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामी यो वर्ल्ड हेपाटाइटिस डे मनाउँछौँ र आज हामी सायद यसैमा चर्चा गर्छौँ होला।
हजुर, र विशेष गरेर हेपाटाइटिस पनि यसका ग्रुप अर्थात् यसलाई विभिन्न भागमा विभक्त गरिएको छ, जसका लक्षणहरू सायदै एउटै भए पनि कारण तत्त्वहरू अलग अलग हुन्छ भनिन्छ नि, यसलाई पनि हामी वर्गीकरण गरेर हेरौँ न।
हजुर, हेपाटाइटिस जुन भाइरसहरू छ, हामी 5 थरीको भाइरस छन्, ए, बी, सी, डी र ई। तर यसमा डी भाइरस चाहिँ युजली हेपाटाइटिस बीसँगै यो को-इन्फेक्सन, हेपाटाइटिस डीलाई इन्फेक्ट हुन्छ, हेपाटाइटिस बीको सहयोग चाहिन्छ। गर्दा हामीले मेजोरिटीमा चाहिँ यो चारवटालाई लिन्छौँ, हेपाटाइटिस ए, बी, सी र ई। यो हेपाटाइटिस चाहिँ एउटा पब्लिक हेल्थ प्रब्लम भएको छ यो संसारभरि नै, हाम्रै राज्यमा पनि। र यसको बारेमा होइन हाम्रो जनसाधारणलाई ज्ञान हुनु आवश्यक छ। गर्दा यसको जुन हेपाटाइटिस सबै भाइरलको इन्फेक्सन भइसकेपछि यसको जुन सिम्टमहरू सबैको एउटै हुन्छ होइन। गर्दा सुरुमा चाहिँ एउटा प्रोड्रोमल फेज भन्छ, त्यति बेला सायद बिमारीहरूलाई थाहा पनि हुँदैन, घर नानीहरूलाई हुँदा बाबुआमालाई थाहा हुँदैन कसलाई हेपाटाइटिस सुरु भइसकेको छ भनेर। त्यसमा चाहिँ सुरुमा जस्तै ज्वरो आउनु, वाक वाक आउनु, उल्टी आउनु होइन, जिउ दुख्नु, अन्त पेसेन्ट चाहिँ अलिक अब बिमार अवस्थामा हुन्छ होइन, पेट दुख्नु, त्यो सबै हुँदाहुँदै त्यहाँदेखि यो चाहिँ प्रोड्रोमल फेज भइसकेपछि हामीलाई ज्ञात तब हुन्छ जब पेसेन्टमा जन्डिस डेभलप हुन्छ।
ओ अच्छा,
अन्त त्यति बेला चाहिँ हामीले मतलब हाम्रो जनसाधारणले यसलाई लिभर जन्डिस भएछ भनेर चाहिँ डक्टर या हेल्थ होइन हेल्थ सेन्टरमा लिएर आउँछन् उहाँहरूले। यो चाहिँ एक्युट फेज भयो हेपाटाइटिसको।
अच्छा,
यसमा यसमा चाहिँ हेपाटाइटिस ए र ई चाहिँ एक्युट फेजमा बसेर यो एउटा स्पोरेडिक, जस्तै तपाईँलाई पनि ज्ञान होला, जस्तै अब स्कुलमा कोही कोही बेला नानीहरूलाई थुप्रैलाई जन्डिस हुन थाल्छ होइन, गर्दाखेरि अब यो थुप्रै नानीहरूलाई एउटा स्पोरेडिक वेमा जन्डिस हुनुको मतलब चाहिँ यो चाहिँ बुझिन्छ कि हेपाटाइटिस ए या ई हो।
ओ अच्छा, पहिलो लक्षण जन्डिस देखा पर्यो भने चाहिँ
जन्डिस देखा पर्यो भने त हामीले अब उसलाई लिभर चाहिँ इन्फ्लेम्ड भएछ, लिभरको बिमार भएछ, किनभने सुरुमा या वाक वाक आउनु, उल्टी या ज्वरोहरू, अरू कुनै बिमारले पनि हुनसक्छ।
अच्छा। त हजुरले भन्नुभयो नि जुन योहरूलाई हामी सबै ABCDE जति पनि छ यो हाम्रो ग्रुपको तपाईँले वर्गीकरण गर्नुभयो भने सबैको यो लक्षण एउटै हुन्छ नि?
लक्षण हेपाटाइटिस सबैको लक्षण सुरुको जुन प्रोड्रोमल फेजमा चाहिँ एउटा नै हुन्छ। त्यो चाहिँ भाइरिमिया, जब भाइरस शरीरमा पस्छ ब्लडबाट, अब पसिसकेपछि लिभरमा गएर मल्टिप्लाई हुन्छ, मल्टिप्लाई भएर एउटा भाइरिमिया भनौँ न, र यसले भाइरस सबै भाइरसले चाहिँ एउटा सिम्टम, साइन एन्ड सिम्टम या त्यस्तो बिमारीमा देखा पर्न थाल्छ।
अच्छा, यो लक्षण एउटै देखा परे पनि कारणहरू विभिन्न हुन सक्छ भनिएको सुनिन्छ। जस्तै हेपाटाइटिस ए हुनुको कारण अर्कै छ, कतिपय अब दूषित कारणले गर्दाखेरि पानी, पिउने पानी दूषित खानाको कारणले गर्दाखेरि पनि हेपाटाइटिस हुन्छ भनिन्छ। रगतको कारणले पनि यो कतिवटा यौन सम्बन्धको स्थापित सम्बन्ध मसँग छ भने मैले श्रीमतीसँग गरेँ भने मबाट उमा पनि हुने, अथवा उसकोमा छ भने आफूलाई पनि, यस्ता विविध कारणहरू छ भनिन्छ। यसलाई कुन कुन कारणमा वर्गीकरण गरिएको छ होला त सर?
हामीले हेपाटाइटिस ग्रुपमा जति भाइरल हेपाटाइटिसमा जति छ यो ग्रुपमा भाइरसहरू, यसमा हेपाटाइटिस ए र ई चाहिँ फिको ओरल रुट गर्दाखेरि चाहिँ त्यो चाहिँ कसैको स्टुलमा पास भएर गयो त्यो भाइरस, त्यो स्टुलले केही कन्टामिनेट गर्यो, जस्तै अब कहीँ पानीको सोर्स थियो होइन, या फिर कहीँ खानापिनामा त्यसमा त्यो कन्टामिनेटेड भयो गर्दा चाहिँ फिको ओरल ट्रान्समिसन भन्छ यो। यो भाइरस हेपाटाइटिस ए र ई चाहिँ स्टुलमा पास हुन्छ होइन। गर्दा अरू चाहिँ हेपाटाइटिस बी र सी यो चाहिँ ब्लड र ब्लड प्रोडक्ट्स, अन्त बडी फ्लुइडहरू जस्तै सिमेन भयो, भजाइनल फ्लुइड भयो, यिनीहरूमा यो चाहिँ भाइरस चाहिँ निस्किन्छ। गर्दा अब तसर्थ हेपाटाइटिस ए चाहिँ जस्तै हामीले दूषित पानीहरू होइन, कन्टामिनेटेड पानीहरू पिउँ, खानाहरू कन्टामिनेटेड थियो भने त्योबाट हामीलाई त्यो भाइरस शरीरमा पस्यो। यता हेर्नुपर्दा हेपाटाइटिस बी र सी चाहिँ जस्तै अब कसैको आइभी ड्रग युजर भयो होइन, त्यहाँदेखि खुनबाट होइन, ब्लड र ब्लड प्रोडक्ट्सबाट, अनप्रोटेक्टेड सेक्सहरू होइन, यौन सम्पर्क, एउटा हेपाटाइटिस बी र सी इन्फेक्टेड होइन इन्डिभिजुअलबाट चाहिँ त्यो अर्को पार्टनरलाई सर्छ। आजकल ट्याटुहरूको फेसन छ होइन, ट्याटुहरू गर्दाखेरि त्यो निडल आजकल त युजली इभन बार्बर सपमा पनि तपाईँले हेर्नुभयो भने रेजरहरू सबै ब्लेड चेन्ज गरिहाल्छ होइन।
पक्का
पहिला यसबाट पनि हुन्थ्यो, ट्याटुबाट जो कन्टामिनेटेड निडल भयो, आइभी ड्रग युजरहरूले त्यो सिरिन्जहरू एकाअर्कामा होइन साटासाट गरेर लाउँदा त्यसबाट सर्थ्यो, अनप्रोटेक्टेड सेक्सबाट सर्थ्यो। अन्त होमोसेक्सुअल जस्तै men who have sex with men होइन, उनीहरूमा पनि बढी यो हेपाटाइटिस बी सी चाहिँ पाइन्छ।
अच्छा, यो श्वास प्रश्वासबाट सर्ने कुरो चाहिँ होइन?
होइन होइन
होइन। अच्छा, त्योसँग हामी डराउनु परेन?
एकदम परेन।
अच्छा,
उहाँहरूसँग हामी बस्नु सक्छौँ होइन, त्यस्तो केही छैन।
अच्छा, हामीलाई डराउने भनेको जो जसलाई पनि हेपाटाइटिस भएको छ भने त्यो रोगीसँग के के कुरामा डराउनु पर्यो भन्दाखेरि चाहिँ उसको शरीरको रगत आफूले लिनु भएन, शारीरिक सम्बन्ध स्थापित गर्नु भएन होइन, यिनै प्रक्रियाहरूसँगदेखि बाहेक अरू सबै कुरा साझेदार रहँदाखेरि पनि कुनै समस्या हुँदैन हो कि? अच्छा, र अरू जति पनि हेपाटाइटिस हुनुबाट हामीले सतर्क रहनका लागि विशेष अपनाउनु पर्ने सावधानीहरू के के छ होला त डाक्टर साहब?
सावधानीहरू हेपाटाइटिस ए र ई को लागि जस्तै हामीले नानीहरूमा होइन बोइल वाटरहरू वा जहाँ तैबाट पानी, धाराको पानी, अब जो काँचो पानीहरू पिउनु भएन उहाँलाई। अहिले त कति स्कुलहरूमा फिल्टरहरू लगाइएको छ, त्यहाँबाट पानी ल्याउनु पर्यो। खानाहरू अब बाहिरको जति सक्दो होटल यताउति बाहिरतिरबाट होइन नखाएर घरकै खानापिना घरबाटै खाना पठाउने नानीहरूलाई, त्यसले गर्दा हामी हेपाटाइटिस ए र ईबाट धेरै बाँच्न सक्छौँ। जहाँसम्म हेपाटाइटिस बी र सी छ त्यसमा एउटा सिङ्गल पार्टनर मल्टिपल सेक्सुअल पार्टनरहरू नराखे राम्रो।
अच्छा।
त्यहाँदेखि अरू या फिर कसैको अब त्यस्तै बिहेभियर छ भने अब कन्डमहरू युज गर्नु पर्यो, त्यसले गर्दा पनि सङ्क्रमण इन्फेक्सन यताउति हुँदैन, युज अफ कन्डम। त्यहाँदेखि आजकल त ब्लड ट्रान्सफ्युजनहरू गर्दा पहिला उहिले उहिले थियो, जब अब यो हेपाटाइटिस बीहरूको त्यति ज्ञान थिएन, त्यति बेला अब ब्लड ट्रान्सफ्युजन गरियो, त्यो टेस्ट गरिएन। कता कति हेमोफिलिक पेसेन्टहरू जसलाई अब टाइम टाइममा ब्लड ट्रान्सफ्युजन गर्नु पर्थ्यो, त्यो त कतिजना ग्रस्त भए हेपाटाइटिस बी सीले। तर आजकल स्क्रिनिङ हुन्छ सबैको, एचआइभीदेखि लिएर हेपाटाइटिस बी सी यो सबैको स्क्रिनिङ भएर मात्रै हाम्रो पेसेन्टले जब रक्तदानमा होइन उहाँले पाउनु ब्लड ट्रान्सफ्युजन हुन्छ, तब उहाँको एकदम यो सबैबाट केही सर्ने चान्स छैन ब्लडमा।
अच्छा। अच्छा।
अरू त्यही बडी फ्लुइड्सहरू जहाँसम्म छ त्यसमा चाहिँ त्यही हो बिहेभियर होइन, हामी त्यो या फिर प्रोटेक्टेड सेक्सहरू त्यस्तोहरू र ड्रग युजरहरू, अब उनीहरूले जुन अब आफ्नो बिहेभियर चेन्ज गर्नु सक्दैन, अब आजकल डिस्पोजेबल सिरिन्जहरू छ, त्यसको युज हुनु पर्यो।
अच्छा। प्रसङ्गमा जोड्नु पर्दा पहिला पहिला हामी एचआइभी पोजिटिभ भनेपछि डराउँथ्यौँ अघि, र त्यो समयमा हेपाटाइटिस पनि धेरै हुने गरेको थियो। कुरा बुझ्दै जाँदाखेरि एचआइभी र हेपाटाइटिस एकै प्रकारको पो हो कि भन्ने प्रकारको नि प्रसङ्ग यहाँ जोडिँदैछ। दुइटालाई केलाएर हेर्नुपर्दा कुन चाहिँ खतरा जस्तो लाग्छ डाक्टर साहब, कुन चाहिँ अलिकति खतराजनक होला त?
तपाईँले सही भन्नुभयो यो कुरा, किनभने धेरै बिमारीहरू संसारभरि नै जसलाई हेपाटाइटिस बी या सी छ उसलाई एचआइभी पनि सङ्क्रमण छ, एउटा को-इन्फेक्सन भइरहेको छ। जसलाई अब एचआइभी पनि छ हेपाटाइटिस बी या सी पनि छ, उसको अब प्रोग्नोसिस बादमा कम्प्लिकेसन बढेर जान्छ होइन। यो दुईटामा कुन खतरा, अब कुन चाहिँ डेन्जर, हेपाटाइटिस बी या सीको आफ्नै छ, एचआइभीको पनि आजकल ट्रिटमेन्ट छ। तपाईँले देख्नु भएको छ कति स्पोर्ट्स पर्सन्सहरू एचआइभीको होइन, अब यहीँ हाम्रो पनि एन्टिरेट्रोभाइरल थेरापी एआरटी सेन्टर छ एसटिएनएममा, र हेपाटाइटिसले सङ्क्रमण भएकाहरू पनि आजकल दबाई पानीहरू गरेर राम्रै बाँचिरहेका छन्। यति हो यसमा अब बिमारीहरूले केयरलेस गर्नु भएन, टाइम टाइममा आफ्नो चेकअप या भाइरल लोड होइन, हस्पिटलमा हाम्रो यो फेसिलिटी छ, यो सबैको ट्रिटमेन्ट छ सबै, त्यसमा टाइम टाइममा चेकअपहरूमा आएर उहाँहरूकै यसमा चाहिँ मोटिभेसन चाहिँ चाहिन्छ।
अच्छा, जस्तो अब एचआइभी पनि टेस्ट गरेर मात्र पत्तो लगाइन्छ भने हेपाटाइटिसको पत्तो लगाउने प्रक्रिया कस्तो छ त?
हेपाटाइटिस चाहिँ अब जन्डिस भइसकेपछि हामीले जस्तै अब उसको बिहेभियर, लाइफस्टाइल कस्तो छ भनेर हामी हेपाटाइटिस बी सर्फेस एन्टिजन होइन टेस्ट गरेर पठाउँछ, एन्टी एचबिसी एन्टिबडी, हेपाटाइटिस सीको एन्टिबडी टेस्ट गरेर अब hepatitis B surface antigen positive भइसकेपछि हामी उसलाई हेपाटाइटिस बी तपाईँलाई इन्फेक्सन भएछ भनेर हामी बताउँछौँ।
अच्छा।
जस्तै अब स्कुलहरूमा जब अघि मैले भनेको जस्तै स्पोरेडिक थुप्रै नानीहरू हुँदा अब हामीलाई थाहा छ हेपाटाइटिस या फिर ए या ई हो, त्यसको पनि टेस्ट छ, ब्लड टेस्ट छ, हामी ब्लड टेस्टबाट यो पत्ता लगाउँछौँ।
जनसाधारणको मानसिकतामा यस्तो पनि सोच आउँछ कि हेपाटाइटिस बी चाहिँ खतरा अरे, अरू चाहिँ साधारण हो भन्ने खालको सोच रहेको छ अझै पनि। हजुर विशेषज्ञ आएको बेलामा यसलाई पनि स्पष्ट पारौँ न।
अब यो हेपाटाइटिस अघि मैले भनिहालेँ, यो एक्युट फेजमा दुईटै भाइरसले इन्फेक्सन फैलेर जान्छ, फैलाउँछ। गर्दाखेरि हेपाटाइटिस ए र ई जो चाहिँ पानीहरूबाट अघि हामीले कुरा गऱ्यौँ सर्छ, त त्यसमा पनि युजली अब ज्यादा समय त बिमारीहरू जाति भइहाल्छन्, तर कोही कोही केसमा चाहिँ जब यो फल्मिनेन्ट हेपाटिक फेलरमा जान्छ पेसेन्ट, किन भाइरस यति साह्रो उसको अब इम्युन सिस्टम रेस्पोन्सले गर्दाखेरि पुरा भाइरस मल्टिप्लाई भएर चाहिँ उसको लिभर फेलरमा जाँदाखेरि चाहिँ त्यो अलिक सिरियस अवस्थामा जान्छ।
पक्का।
जबकि हेपाटाइटिस बीमा के छ भने जुन यो एक्युट फेज जब हुन्छ होइन, त्यो भइसकेपछि यो साइन सिम्टम अघि मैले भनिहालेँ, ज्वरो यताउति जन्डिस भइसके 95% पेसेन्ट हेपाटाइटिस बी सीको बीको एकदम उहाँहरू आफै जाति भइहाल्छ, हेल्दी एडल्ट्सहरू।
अच्छा।
अब जसलाई चाहिँ अब आफ्नो इम्युन सिस्टम कमजोर छ या एचआइभी अघि तपाईँले भन्नुभएको जस्तो या ओल्ड एजहरू या अरू त्यस्तै बिमारी भएकोहरू होइन, उनीहरूलाई चाहिँ यो जो चाहिँ अब लेस देन 5%, 5%भन्दा कम मात्रामा चाहिँ यो क्रोनिक स्टेजमा जान्छ। अब क्रोनिक स्टेजमा जाँदाखेरि चाहिँ के हुन्छ भने उहाँको जुन अब लाइफै चेन्ज भएर जान्छ नि, किनभने उहाँ एउटा हामी एउटा सोसियल एनिमल हौँ होइन, सामाजिक प्राणी, हाम्रो फ्यामिली हुन्छ, नानीहरू हुन्छ, हाम्रो अब आफ्नो स्पाउसहरू हुन्छ, अन्त गर्दाखेरि उसको लाइफै अर्कै भएर जान्छ। र क्रोनिक स्टेजमा जाँदाखेरि चाहिँ यसको कम्प्लिकेसन जस्तै सिरोसिस होइन, जो लिभर चाहिँ पर्मानेन्टली ड्यामेज हुनसक्छ।
अच्छा।
र अर्को चाहिँ हेपाटाइटिस बीमा चाहिँ र सीमा पनि हेपाटोसेलुलर कार्सिनोमा र लिभरको क्यान्सरमा पनि लास्टमा जान सक्छ।
ओ, कता पछि गएर यसलाई समयमा उपचार गरेन भने दर्दनाक अवस्थाहरू पनि हुनसक्छ, यसले मृत्यु पनि मान्छेको यही कारणले हुन्छ अघि।
हजुर हजुर, एकदमै एकदमै।
र भारतको प्रसङ्गमा कुरा गर्नुपर्दा अनि सिक्किमलाई पनि जोडेर हेर्नुपर्दा हेपाटाइटिसको हिजोको अवस्था र आजमा कस्तो छ त?
अघि मैले भनिहालेँ, अब अहिले पहिलाभन्दा निकै हेपाटाइटिसको केस लोड कम्ती भएको छ, किनभने ब्लड र ब्लड प्रडक्टको स्क्रिनिङ होइन, जनसाधारणमा एउटा एवेरनेस आएको छ। र पहिला ट्रिटमेन्टहरू महँगो पर्थ्यो होइन, ट्रिटमेन्टहरू महँगो पर्थ्यो, कति पेसेन्टहरूले चाहेर पनि दबाई किन्नु नसकेर यो रोगले होइन उहाँहरूको त्यस्तै कम्प्लिकेसन भएर जान्थ्यो। तर आजकल हाम्रो गभर्मेन्ट अफ इन्डियाले हाम्रो यहीँनिर एसटिएन हस्पिटलमै मोडल ट्रिटमेन्ट सेन्टर पनि छ, जहाँको म इन्चार्ज पनि हो।
अच्छा
त्यहाँनिर हाम्रो हेपाटाइटिस बी सीको सबै पेसेन्टहरू अहिले पनि रेजिस्टर्ड छ, थुप्रै थुप्रैजना, जहाँ हाम्रो भाइरल लोडदेखि लिएर सबै फ्रीमै टेस्ट हुन्छ र ट्रिटमेन्ट पनि हामी फ्रीमै दिँदैछौँ।
अच्छा। हो,
र पेसेन्टहरू टाइम टाइममा फलोअपमा आउनुहुन्छ र उहाँहरूलाई त्यो दबाईहरू हाम्रो स्टाफहरूले टाइम टाइममा दिन्छ।
कतिको छ सिक्किममा केसेस हजुर अहिले?
सिक्किममा अहिले ओपिडी रेजिस्टर्ड हेपाटाइटिस बी 60 जस्तो होइन, र हेपाटाइटिस सी चाहिँ 64 अहिलेको जुन छ, किन मैले हालैमा यता चार्ज दिएको छु र 64, जसमा हेपाटाइटिस बीमा त 18जना त अहिले ट्रिटमेन्ट चलिरहेको छ।
हजुर।
कतिजनाको हामीले भाइरल लोडहरू होइन, किनभने कति ट्रिटमेन्ट कुन ग्रुपमा हाल्नुपर्ने, के कसो गर्नुपर्ने, भाइरल लोडहरू पठाएको छौँ र त्यो हामी पर्खिरहेको।
अच्छा, र त्यसमा जति पनि हाम्रा नवजात शिशुहरू छन् अघि, उनीहरूलाई जन्मको समयमा नै हेपाटाइटिस भ्याक्सिन लगाउने प्रावधान सरकारको छ होइन?
हजुर एकदमै। हजुर,
र यसलाई कुन समयको अन्तरालभरिमा लगाउनु पर्ने स्थिति छ, अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ? अनि यदि एउटा जवान मान्छेलाई, हामी जस्तो मान्छेलाई हेपाटाइटिस नहोस् भन्नका खातिर पनि हाम्रो लागि पनि त्यस्तो भ्याक्सिनको प्रावधान छ कि?
भ्याक्सिन हाम्रो नवजात शिशुहरूको लागि, न्यु बोर्न्सहरूको लागि गभर्मेन्ट अफ इन्डियाको जो इम्युनाइजेसन प्रोग्राम छ होइन, जसमा डिप्थेरिया, पर्टुसिस, टिटानसहरू, त्यसमा हेपाटाइटिस बी पनि त्यसमा छ होइन, त्यही उसमा सेड्युलमा लगाइन्छ।
अच्छा। हजुर।
र हाम्रो एडल्ट पपुलेसनमा चाहिँ रुटिन इम्युनाइजेसन भन्ने छैन, जो चाहिँ हाई रिस्क ग्रुपमा आउँछन् होइन, जसको मल्टिपल सेक्सुअल पार्टनर छ, जसले आइभी ड्रग युजरहरू होइन, जसको फ्यामिलीमा या स्पाउजहरू हेपाटाइटिस बी या बी इन्फेक्टेड हुन्छ, जो हेल्थ केयर पर्सनलहरू जो ब्लड र ब्लड प्रोडक्ट्सहरू डिल गर्नुपर्छ, यस्तो हाई रिस्क ग्रुपहरूले चाहिँ भ्याक्सिन लाउँदा हुन्छ।
अच्छा, जब हामी भ्याक्सिन लगाइसक्छौँ त्यस पछाडि त हामी स्वस्थ रहनका लागि नै गरिन्छ, र जब कसैलाई पनि हेपाटाइटिस भएपछि दबाई सेवन गर्न सुरु गर्नुहुन्छ पूर्ण रूपले निको हुन सक्छ?
यसमा हामी कुनै पनि पेसेन्टलाई क्याटेगोरीमा राख्छौँ होइन, जस्तै अब कोही पेसेन्टहरू हुनुहुन्छ जो चाहिँ सिरोसिस भइसकेको छ लिभरको आउँदा, या कुनै अरू एल्कोहलले गर्दा पनि अब सिरोसिस भइसकेको थियो, उसलाई हेपाटाइटिस पनि भयो भनिसकेपछि सिरोसिस पेसेन्टहरूलाई चाहिँ हामी लाइफ टाइममै हेपाटाइटिस बीको ट्रिटमेन्ट एकदमै अनिवार्य गर्छौँ, कम्पलसरी नै दिन्छौँ।
अच्छा। अच्छा
र जुन अरू पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको भाइरल लोडहरू हेरेर होइन, उनीहरूको इन्फेक्टिभिटी हेरेर अब त्यो पाराले अब कुन ग्रुपमा हाल्नुपर्ने गरे या कन्टिन्यू गर्नुपर्ने हो कि, या फिर हामीले टाइम टाइममा बोलाएर 3-3 महिनामा उनीहरूलाई अब्जर्भ गर्नुपर्ने हो कि होइन, त्यो पाराले हामी डिसाइड गर्छौँ।
अच्छा, र हामी कार्यक्रमको अन्तिम चरणतिर पनि आइपुग्दैछौँ अघि। र कुनै पनि बिमारी शरीरमा भित्रिएपछि बिमारीले कतिवटा खानपानबाट पनि बाँच्नुपर्ने हुन्छ सर, होइन?
हजुर,
र जब कसैलाई हेपाटाइटिस हुन्छ भने के कस्ता खानपानबाट चाहिँ अनिवार्य रूपमा जोगिनु आवश्यक छ त?
कोही पनि अब हेपाटाइटिस, भाइरल हेपाटाइटिसको हामी कुरा गर्दैछौँ।
ज्यू।
भाइरल हेपाटाइटिस भइसकेपछि अब किनभने केही पनि दबाई जस्तै जसले चाहिँ लिभरलाई एफेक्ट गर्छ, स्पेसली या कुनै अब ड्रग्सहरू होइन, जाँड रक्सीको सेवन गर्नेले एकदमै छोड्नु पर्यो। ल अब जुन क्रोनिक हेपाटाइटिसमा हुनुहुन्छ उहाँले अब टाइम टाइममा ट्रिटमेन्ट लिएर खासै अब यो चिज नखानु त्यो चिज नखानु भन्ने त छैन, उहाँहरूको जुन नर्मल डाइट छ त्यो चल्छ नै।
अच्छा।
तर एक्युट जुन फेज हुन्छ होइन, एक्युट फेज जुन भाइरेमिया प्रोड्रोमल फेज भने अघि मैले, त्यति बेला चाहिँ अलिकति अब सादा खाना, फ्रुट्सहरू लिने, ज्यादा ओइली नखाने होइन। त्यो जन्डिस हुन्जेल, जन्डिस पनि अब प्रोड्रोमल फेज सकिएर जब जन्डिस सुरु हुन्छ, जन्डिस चाहिँ कुनै पेसेन्टलाई 2 to 6 विक्ससम्म चाहिँ बस्छ।
अच्छा।
तर त्यसको मतलब यो होइन कि उसको पुरा भाइरस बडीमा पुरै भाइरस चाहिँ मल्टिप्लाई गरिरहेको छ भन्ने होइन। त्यो एक्युट फेज चाहिँ सकेर चाहिँ त्यो जन्डिस भएर चाहिँ त्यतिसम्म बस्नु सक्छ।
अच्छा। र अहिले उपचारको निम्ति कतिको मानिसहरू तपाईँहरू कहाँ आउँदै हुनुहुन्छ, अन्त उहाँहरूलाई तपाईँ के एउटा सुझाव दिन चाहनुहुन्छ?
उपचारको लागि आजकल हाम्रो जनसाधारण होइन, पब्लिकमा धेरै एवेरनेस आइसकेको छ। हिजो मात्रै पनि मैले एकजना पेसेन्ट यङ गर्ल अन्त जन्डिस भएर ओपिडीमा हेरेँ। अन्त आजकल त पेरेन्ट्सहरू पनि धेरै एवेर भइसकेका छन्, आफ्नो नानीहरूमा अलिक आँखा पहेँलो देखेमा हस्पिटल ल्याइहाल्छन्। गर्दाखेरि अहिले एउटा पब्लिक एवेरनेसले गर्दा होइन, गर्दाखेरि पेसेन्टहरू अब केही सिम्टमहरू अब जन्डिसहरू भयो भने ल्याइहाल्नुहुन्छ ओपिडीमा।
अच्छा, हामीले नवजात शिशुलाई हेपाटाइटिसको भ्याक्सिन त लगाउँछौँ नै होइन, लगाएपछि पनि हेपाटाइटिस हुने सम्भावना हुन्छ?
हजुर, भ्याक्सिन लगाएपछि अब सायद हुनसक्छ, हुन सक्ला भन्ने, तर अलमोस्ट हेपाटाइटिस बीबाट जोगिनु चाहिँ जोगाउनु चाहिँ जोगाउँछ, त्यस्तो चाहिँ होइन।
भइहाल्यो भने पनि क्रोनिक केसेस चाहिँ हुँदैन।
अब उसको मर्बिडिटी या त्यस्तो चाहिँ हुँदैन।
अच्छा, भनेपछि सिक्किमको मोर्टालिटी रेट हेपाटाइटिसबाट धेरै कम छ भनौँ, राम्रो छ, उपचार व्यवस्था सही छ, मानिसहरू अगाडि आइराखेका छन् हगि।
हजुर हजुर हजुर, सही छ। हजुर
र तपाईँ सम्बन्धित विभागको एचओडी पनि हुनुहुन्छ हगि, मेडिसिन डिपार्टमेन्टबाट हेड अफ डिपार्टमेन्ट सबै स्वयं आउनुभएको छ र हाम्रा दर्शक महानुभावलाई एउटा सन्देश छोडेर जाइदिनु होला ताकि कुनै पनि यस्ता लक्षणहरू देखा पऱ्यो भने आजकल कतिले घरेलु औषधिहरू सेवन गर्ने अनि अहिले कतिवटा यो कोभिडको समयमा मानिसहरू बाहिर निस्किन पनि डराइराखेका र घरेलु रूपमै केही दबाईहरू ल्याएर खाइहाल्ने भन्ने कुराहरू अझै पनि चलेको हुनसक्छ।
हजुर,
तपाईँ सम्बन्धित विषयको विशेषज्ञ पनि हुनुहुन्छ, हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ, के एउटा सन्देश दिनुहुन्छ?
म सन्देश यही दिन्छु हाम्रो जनसाधारणलाई, केही पनि यस्तो सिम्टमहरू डेभलप भयो भने होइन, स्पेसली नानीहरूमा जन्डिसको या फिर अलिकति सुरु ज्वरोहरू आयो, वाक वाक उल्टी, भुँडी दुख्दैछ सानो नानीहरूले, त्यसो भन्दाखेरि चाहिँ हस्पिटलहरू ल्याएर चेकअप गराउनु पर्यो। र अलिकति जन्डिसको केही पनि साइनहरू देख्यो भने हस्पिटल या कुनै स्वास्थ्य केन्द्रमा लगेर कति कति चाहिँ अब हामी केयरलेस भएर ए यो जन्डिस हो आफै जाति भइहाल्छ होइन भनेर त्यतिकै छोड्छौँ। अब म्याक्सिमम् त हामीलाई अब ज्ञान छ कि म्याक्सिमम् त आफै क्योर भइहाल्छ, तर कति कतिको चाहिँ कम्प्लिकेसन बढेर गएर केही पनि हुन सक्ने अवस्था हुन्छ र तपाईँले डक्टरकोमा या कोही पनि स्वास्थ्य केन्द्रमा लगेर जाँच चाहिँ गराउनु पर्यो।
घरेलु उपचार मात्र गर्नेलाई के सन्देश छ?
घरेलु उपचार चाहिँ अब कति यो हेपाटाइटिस कति जडीबुटीले पनि गराउने गर्छ। गर्दा के थाहा अब उसलाई जन्डिस या भइरहेको छ होइन, हेपाटाइटिस भइरहेको छ, अझै कुन जडीबुटी जो चाहिँ अब लिभरलाई झन् टक्सिक थियो होइन, त्यसले गर्दाखेरि झनै ड्यामेज भएर जानु सक्छ। गर्दाखेरि त्यति बेला घरमै उपचार गर्नु हो भने चाहिँ अब अलिक सादा खाना होइन, अन्त ग्लुकोज पाउडर राख्नु पर्यो, किनभने जुन हाम्रो फास्टिङ स्टेट भनौँ न, त्यति बेला चाहिँ यो ग्लुकोज जुन प्रोडक्सन हुन्छ त्यो लिभरबाट हुन्छ, तर लिभरग्रस्त भएको हुनाले त्यो बिचमा हामीले ग्लुकोज चाहिँ लिँदै गर्नु पर्यो, फ्रुट्सहरूको सेवन र राम्रो हेल्दी लाइफस्टाइल अप्नाउनु पर्छ।
त आज हामीले हेपाटाइटिस कस्तो प्रकारको बिमार हो र यसबाट कसरी बाँच्ने, यसका कति प्रकारहरू हुन्छन् आदिबारे हजुरबाट जानकारी प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शक महानुभाव, विभिन्न बिमारहरूलाई हामीले साधारण सोच्नु हुँदैन, त्यो नै पछि गएर भयावह स्थितिमा परिणत पनि हुन सक्छ, यसले भयानक रूप धारण पनि गर्न सक्छ। र यस्तै हेपाटाइटिस पनि एउटा पहिले उपचार गऱ्यौँ भने यो एक प्रकारले साधारण बिमार नै हो, तर पछि गएर यसलाई क्रोनिक रूप लियो भने यसले भयानक स्थिति सिर्जना गर्छ र डाक्टरले भने चाहिँ यसले क्यान्सर समेत पनि हुन सक्ने सम्भावनाहरू पनि यसले जन्माउँछ। त्यसर्थ हामीले कुनै प्रकारका लक्षणहरू जब शरीरमा देखा पर्छन्, जो डाक्टरले अघि हामीलाई बताइसक्नु भएको छ, देखिने बित्तिकै तपाईँले हाम्रो सम्बन्धित विभागमा सम्पर्क गरिदिनु होला, जहाँ निःशुल्क उपचार व्यवस्थाहरू रहिआएका छन्। र यतिका जानकारी हजुरले हामीलाई प्रस्तुत गरिदिनु भयो, हाम्रो पक्षबाट तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार सर।
धन्यवाद।